ऊ देख्नु भएन आशिका तामाङ एउटा कुखुरा बोकेर अनि बाख्राको पाठो बोकेर मने मने म्या म्या भन्दै कुखुरालाई ल भाले भोट दिनु है भनेर जनताको अपमान गर्ने, जनतालाई कुखुरासँग तुलना गर्ने।
आशिका तामाङको त जे सुनि जित्छ भनिरहेछन्,
एक त उनको पिआरै जर्मनको छ, उनी जर्मन नागरिक हुन् भनेर पनि देखिएको छ। त्यसकारण यो रासोपाबाट टिकट पाउन त तपाईँको चार पाँचवटा योग्यता हुनु पर्यो। या त तपाईँ विदेशी दलाल हुनु पर्यो, या दोहोरो पासपोर्टधारी हुनु पर्यो, या ट्यापे मुन्द्रे गजडी हुनु पर्यो, या जेन्जी मुभमेन्टको नाउँमा आगो लगाउन हिँड्नु पर्यो, या त नैतिकहीन हुनु पर्यो, या भ्रष्ट हुनु पर्यो। सज्जन इमान्दार देशभक्त मान्छेले पाउँदै पाउँदैन। ऊ गाई काटेर खानुपर्छ भनेर उल्फा उटपट्याङ कुरा गर्ने खगेन्द्र सुनार जस्तो देश विरोधी किन त्यो इन्टरभ्यू पासाङको पोडकास्टमा हामीले हुबहु हेरेका छौँ, कहाँ काटछाट गरेका छ?
मैले भनेकै छैन भनिरहेछन् खगेन्द्र सुनारले। यो काटछाट गरेर बनाएको हो,
त्यो उनको आवाज होइन हो।
म त शाकाहारी हुँ भनिरहेछन् खगेन्द्र सुनारले।
हो, त्यही भएर यस्तो झुटो बोल्ने मान्छे देश विरोधी हुन्छ। उनी जेसुकै हारी हुन् तर उनले गाई काटेर खान पाउनुपर्छ भनेर त बोलेका छन् नि त। नेपालमा गाईलाई माता समान मानिन्छ,
काटमारमा विश्वास गर्दैन भनिरहेछन् खगेन्द्र सुनारले।
त्यो कुतर्क गरेर हुन्छ उनले। र विश्वास नगरून् तर काटमार गरेर खाऊ भनेर किन उनले भड्कायो त मासलाई? यो मान्छे नेपालमा जातीय क्षेत्रीय साम्प्रदायिक लडाइँ मचाउन प्रयोग भएको उसको शैली हेर्नुहोस्, पुरा मद्रासी फिल्मको डन आयो डन शैलीमा छ होइन, हाफ बटन खोलेर इन्टरभ्यू दिएको छ बकैदा, सबै कुरो छ। अब एआईले बनायो भन्ने नि, मैले बोल्या होइन भन्ने, यस्ता गैर जिम्मेवार कुरा गरेर हुन्छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ कि हामीले गलतलाई गलत भन्नुपर्छ। हर्क साम्पाङज्यूको नाम लिएर त्यो पार्टीको समानुपातिक सूचीमा बसेकी उमा चामलिङ राईले हामीले गोदावरीदेखि बिआइसिसीसम्म जलाउँदै आयौँ, संसद भवन जलाउने, सिंहदरबार जलाउने भनेकै रहेछन्। हर्क साम्पाङज्यू तपाईँले तुरन्त कारवाही गरेर फ्याँक्नुहोस्।